नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, देशभित्र बारम्बार घटेका बलात्कारका घटनाहरूबारे हामी निरन्तर बोलिरहेका छौँ। कानुनले जघन्य अपराध मानेको घटना बारम्बार घटिरहेको छ, जुन निकै बर्बर र कारुणिक छ। कलिला दुधे बालिकादेखि किशोरीहरूसम्म अहिले बलात्कारको शिकार भइरहेका छन् र यसको पछिल्लो न्युज 15 वर्षीय बौद्धिक अपाङ्ग जसलाई 12 दिनसम्म बन्धक बनाएर बलात्कार गरिएको छ र अहिले बलात्कारीहरू प्रहरीको फन्दामा परेका छन्। आजको पावर न्युज यही सन्दर्भबाट सुरु गर्छौँ।
12 दिनसम्म बन्धक बनाई सामूहिक बलात्कार गर्ने पक्राउ। 15 वर्षीय किशोरीलाई 12 दिनसम्म बन्धक बनाई सामूहिक बलात्कार गर्ने 5 जनालाई प्रहरीले बुधबार सार्वजनिक गरेको छ। बलात्कारमा संलग्न बा 2 ख 4195 नम्बरको गाडीका चालक भोला तामाङ र सहचालक चन्द्र सापकोटा, त्यस्तै बा 4 ख 3851 नम्बरका चालक विवश गडतौला, सहचालक सन्तोष घिमिरे र सुदीप बजगाई समेत रहेका छन्।
बालिका त्यही दिनदेखि जुन बसमा चढेर बाहिर निस्केको थिइन् त्यही बसका चालक र सहचालकहरूको नियन्त्रणमा परेको र उनीहरूले अहिलेसम्म खुल्न आएको अनुसन्धानमा उनीहरूले पटक पटक बालिकामाथि रेप गरेको, आफ्नै घर कोठामा राखेर बाहिर निस्किन नदिकन भित्रै दिसा पिसाब गराएर 6 दिनसम्म कोठामा राखेर पनि रेप गराएको, 6 दिनपछि फेरि अर्को ग्रुपको बस चालकहरूलाई जिम्मा दिएको, फेरि तिनीहरूले रेप गरिसकेपछि फेरि आफ्नो साथीलाई दिएको। यसरी यो घटनाक्रम हेर्दाखेरि एउटा चेनमा रहेर बसका चालक, सहचालक र खलासीले त्यो बालिकालाई रेप गर्दै आएको घटनाबाट खुलेको छ।
बा 2 ख 4195 नम्बरको गाडीमा चढेर किर्तिपुर स्थित घरबाट बल्खु जान निस्केकी बौद्धिक अपाङ्ग समेत रहेकी किशोरीलाई सोही गाडीका चालक र सहचालकले बलात्कार गरेका थिए। उनीहरूले किशोरीलाई गोदावरी स्थित कोठामा लगेर 6 दिनसम्म बन्धक बनाई पटक पटक बलात्कार गरे। फागुन 24 गते युवती भागिन्, तर पुनः उनलाई फन्दामा पारेर 27 फागुनमा युवतीलाई अर्को समूहको जिम्मा लगाई पुनः बलात्कार गरियो। बा 4 ख 3851 नम्बरका गाडीका चालक र सहचालकले उनलाई पनि स्वयम्भू स्थित एक ग्यारेजमा लगेर सामूहिक बलात्कार गरेका थिए। पटक पटक बलात्कारमा परेकी किशोरी घरबाट निस्केको 12 दिनपछि घर पुगेकी थिइन्। पक्राउ परेकाहरूलाई जबरजस्ती करणी मुद्दामा कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ।
यो सन्दर्भपछि हामी बलात्कारको दर्दनाक र कारुणिक अवस्था भएकी एक युवतीको अनुभव सुनाउँदै र देखाउँदैछौँ, जो 8 वर्ष पहिले बलात्कारको शिकार भइन्। 12 वर्षको उमेरमा काठमाडौँको ठमेल स्थित एक रेस्टुरेन्टमा बेचिएपछि उनी बलात्कृत भइन् र अहिले उनको उमेर 20 वर्षको भयो। नुवाकोट स्थायी घर भएकी उनी बलात्कृत पछि पनि समाजमा आफ्नो जीवन बाँचिरहेकी छिन् र उनको तीतो यथार्थ अबको क्रममा।
11 वर्ष अगाडि 12 वर्षे एक बालिकालाई एक पुरुषले काठमाडौँको ठमेल स्थित एक रेस्टुरेन्टमा काम लगाइदिए। नुवाकोट घर भएकी बालिका पारिवारिक रूपमा एक्लो थिइन्। काठमाडौँ गएर जागिर खुवाइदिन्छु, पढाइदिन्छु भनेपछि बालिकाका आफन्तले अपरिचित व्यक्तिको साथ लगाएर बालिकालाई राजधानी पठाए। खाने खेल्ने उमेरकी बालिकालाई ती व्यक्तिले राजधानीको व्यस्त ठमेल स्थित एक रेस्टुरेन्टमा जागिर लगाइदिए। आफन्त कोही नभएकी एक्ली बालिका बाध्य भएर उक्त रेस्टुरेन्टमा काम गर्न थालिन्। तर अफसोच उनलाई रेस्टुरेन्टमा यौन दुर्व्यवहार हुन थाल्यो। हुँदा हुँदा उनलाई बलात्कार समेत भयो। आखिरी थाहा भयो बालिकालाई प्रलोभन देखाएर राजधानी ल्याएका व्यक्तिले उनलाई बेचिदिएका रहेछन्। उनी कसैको जबरजस्तीमा पटक पटक बलात्कारमा परिन्। केही समयपछि रक्षा नेपाल नामक एक संस्थाले बालिकाको उद्धार गर्यो र आज 8 वर्ष बित्यो, ती बालिका 23 वर्षकी भएकी छन्। जुन बेला उनी मानसिक रूपमा निकै कमजोर बनेकी थिइन्। घटनाले दिएको मानसिक पीडाले उनलाई माथि उठ्न निकै सकस भयो र त्यसको तीतो यथार्थ बाँड्दै उनले भनिन्,
पहिला पहिला चाहिँ मलाई चाहिँ त्यो घटना चाहिँ सम्झिन पनि मन लाग्दैन थियो, एकदमै त्यो बारेमा केही सोच्नै नपरे हुन्थ्यो, मेरो दिमागै कसैले बदलिदिए हुन्थ्यो, मलाई किन यही कुरामा बार बार दिमागमा आइरहेको होला। म सुत्दा उठ्दा जे गर्दा पनि म राति सुत्न सक्दिनँ थिएँ, म कसैसँग बोल्न मन लाग्दैन थियो, खान मन लाग्दैन थियो, कि सुत्यो भने सुतेको सुतै गर्न पर्थ्यो मलाई, तर म एक्लै बस्न रुचाउँथेँ।
घटनाले उनको आत्मबल निकै गिरेको थियो। मानिसहरू देख्दा डराउँथिन्, घरबाट बाहिर निस्कन सक्दैनथिन्। मानसिक तनाव र सामाजिक मनोभावनाको प्रत्यक्ष शिकार र पीडित थिइन् उनी।
एकदमै डर लाग्थ्यो कसैले चाहिँ मलाई चाहिँ गाली गर्छ कि, मै नराम्रो हुन्छ कि, अनि मेरै कारणले चाहिँ यस्तो भइरहेको थियो कि भन्ने खालको डरहरू आउँछ। त्यो डरले गर्दाखेरि अनि मान्छेले अगाडि कोही मान्छेले आफूलाई हेऱ्यो भने पनि त्यो चाहिँ म मेरै कुरा थाहा पाएर चाहिँ मलाई हेरिरहेको छ कि भन्ने खालको चाहिँ कुराहरू चाहिँ लाग्छ मनमा।
आफ्नै गल्तीले यो सब भएको सोच्थिन् र उनी समाजबाट भाग्ने प्रयास गर्थिन्।
जब मलाई चाहिँ मसँग भएका घटनाहरू अनि भनौँ वा कुनै पनि दिदीबहिनीसँग भएका घटनाहरू चाहिँ त्यो हाम्रो कारणले होइन, अरू कसैको कारणले हो, अरू कसैको गल्तीको चाहिँ भागीदार चाहिँ हामी हुन परिरहेका छौँ भनेर जुन दिन अनि मसँग जे घटना घट्यो त्यसमा चाहिँ मेरो कुनै गल्ती छैन भन्ने मलाई जुन दिन मैले चाहिँ बुझेँ, त्यसपछि चाहिँ मेरो मनले त्यो स्वीकार गरिसकेपछि चाहिँ अनि मलाई चाहिँ बिस्तारै बिस्तारै मेरो मनोबलहरू चाहिँ बढ्दै गएको हो। जस्तै मलाई चाहिँ कति वर्षसम्म चाहिँ म काउन्सिलिङ अहिले पनि म जान्छु।
आफू जस्तै धेरै बालिका र किशोरीहरू यौन हिंसा र बलात्कारको शिकारबाट पीडामा परेको देखेपछि आत्मबल कमजोर नबनाई यस्ता घटनाको सामना र नियन्त्रणको प्रयास गर्नेतर्फ उनको मन तानियो। उनी पीडा भुलेर बिस्तारै माथि उठ्न थालिन्।
म मात्र होइन त्यस्तो पीडामा परेको, म बाहेक अरू धेरैजना हुनुहुन्छ भने मैले धेरै अरू दिदीबहिनीहरूको मभन्दा पनि दर्दनाक कथा व्यथाहरू देखिसकेपछि चाहिँ मैले चाहिँ यो दिदीबहिनीहरूको लागि केही गर्नुपर्छ, आवाज विहीनको लागि चाहिँ आवाज बन्नुपर्छ भन्ने लागिसकेपछि चाहिँ अनि मैले त्यसपछि चाहिँ बिस्तारै बिस्तारै आफैमा अब मैले केही गर्नुपर्छ भनेपछि चाहिँ ममा मैले सिकेका नयाँ कुराहरूले चाहिँ मलाई कन्फिडेन्टहरू बढ्दै गयो।
रक्षा नेपालमै उनलाई पीडा भुलाउने र मनोबल बढाउने प्रयास गरियो। जुन घटनाको स्मरणले दिने पीडा थियो त्यो अहिले हटेको छ। उनी कमजोर होइन, डटेर समाजका लागि जिइरहेकी छिन्।
ममा मानसिक रूपमा चाहिँ म एकदमै ठिक छु अहिले, एकदमै बलियो छु। किनभने चाहिँ मैले जुन बेला ममा भएको घटना चाहिँ मैले गर्दा भएको होइन भने जुन एउटा गिल्ट थियो त्यो निक्लिसकेपछि चाहिँ मैले चाहिँ अब चाहिँ म केही गर्छु, म केही गर्न सक्छु भन्ने जुन मैले भाव एउटा अठोट लिइसकेपछि चाहिँ अहिले चाहिँ म एकदमै ठिक छु।
आज आफू जस्तै पीडामा परेका धेरै साथीहरूको पीडा भुलाउन र यो समाजमा स्थापित गराउन लागि परेकी छिन्। यौन हिंसा र बलात्कारका घटनाबाट पीडित बालिका र किशोरीहरूलाई नजिकबाट नियालेकी उनले बलात्कार जस्तो जघन्य अपराधको घटनाका बारेमा समाज र राज्य गम्भीर बन्नुपर्ने धारणा राख्छिन्।
अहिले पछिल्लो चरणमा चाहिँ ठुलो व्यक्तिहरूभन्दा पनि, ठुला ठुला व्यक्तिहरूभन्दा पनि एकदमै साना नानीहरूलाई चाहिँ बढी यसको शिकार बनाइराखेका छन् होइन। त्यो कारणले यो सबै हेर्दाखेरि चाहिँ यो निर्मूलै पार्नको लागि चाहिँ यो मृत्युदण्डको कानुन आउनै पर्छ जस्तो लाग्छ। कडा कानुन हुनुपर्छ, त्यसमा पनि मृत्युदण्डको कानुन हुनैपर्छ।
बाल अवस्थामै यौन हिंसाको शिकार भएकी उनी अहिले युवती भइसकिन्। उनले त 8 वर्षपछि आफूलाई साहसिक बनाउने प्रयास गरेकी छिन्। यो समाजमा आफू जस्ता पीडितलाई निर्धक्क बाँच्ने वातावरण दिन लागि परेकी छिन्। तर कैयौं बालिका र किशोरी अहिले पनि हिंसाको शिकार बनिरहेका छन्। समाजमा बोल्न हिँड्न नसकेर डरै डरमा समाजबाट भागी भागी जीवन बिताइरहेका छन्।
दिन प्रतिदिन बलात्कारका घटनाहरू एकपछि अर्को गर्दै बढिरहेको छ, तर यसको नियन्त्रण गर्न प्रभावकारी कदम सरकारले चाल्नै सकेको छैन। आखिर मानिस किन बलात्कार गर्न उद्यत हुन्छ? एक मनोचिकित्सकको भनाइसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी पछिल्लो समय बढेको बलात्कारको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर मानिस किन बलात्कार गर्न उद्यत हुन्छ, मनोचिकित्सकहरू यसबारे के भन्छन्। अब यही सन्दर्भ।
पछिल्लो समय समाजमा बलात्कारका विभत्स घटनाहरू घटिरहेका छन्। दिनहुँ रेडियो, टिभी तथा पत्र पत्रिकामा बलात्कारका घटनाको खबर सुनिन्छ, देखिन्छ। केही वर्ष यता नाबालिकामाथि सामूहिक बलात्कारका घटना समेत देखा पर्न थालेका छन्। यो निकै चिन्ताको विषय हो। बलात्कारका कतिपय घटनाहरू त यति विभत्स हुन्छन् कि सुन्दा पनि आङ जिरिङ्ग हुन्छ, मुटु काँप्छ। तर हाम्रो समाजमा बलात्कारका अधिकांश घटना समाजमा बेइज्जती हुने डरले स्वयं पीडित र उनका परिवारले लुकाउने गर्छन्। यो घटना परिघटनाका बीच समाजमा यसले गम्भीर प्रश्नहरू खडा गरेको छ। विशेष गरी समाजमा किन बलात्कारका घटनाले प्रश्रय पाइरहेको छ र मानिस बलात्कार जस्तो जघन्य अपराध गर्न किन अग्रसर हुन्छ भन्ने विषयलाई राम्रोसँग निर्क्यौल गर्न जरुरी छ। समाजशास्त्रीहरूले बलात्कारलाई एक जघन्य अपराध मात्र नभई एक अस्वस्थ समाजका कारण समाजले बेहोरेको परिणाम मान्दछन्। महिलालाई समाजमा हेर्ने नकारात्मक दृष्टिकोण, जहाँ महिलालाई जबरजस्ती जे गर्दा पनि हुन्छ भन्ने मानसिकताका कारण बलात्कारका घटनाहरू हुने बताउँछन् मानसिक रोग विशेषज्ञ डाक्टर अरुण राज कुँवर।
यसमा I think किन हुन्छ भनेमा I think यो हाम्रो समाजकै एउटा दोष छ कि हामीले कुनै पनि महिलालाई हैन, अब समाजमा हेर्ने दृष्टिकोण सानै बच्चादेखि ठुलै मान्छेसम्मको चाहिँ नि आइमेलाई एउटा मान्छे जस्तो सोच्दैनौँ कि उसलाई जबरजस्ती गर्नु हुन्छ भन्ने मनोभावना जुन एउटा मान्छेले लिएर हिँड्छ नि, त्यो कोही पनि बच्चाले जन्मेर ल्याएको भावना होइन। त्यो उसले आफू बढ्दाखेरि आफ्नो सोसाइटीमा भएको देखेको एउटा भनौँ न, उसको बाउले आमालाई कसरी रेस्पेक्ट गर्छ या अरू कोहीले समाजमा अरू महिलालाई कसरी रेस्पेक्ट गर्छन्, त्यो उसले सिक्दै आएको कुरा हो। र कोही महिलालाई राम्ररी रेस्पेक्ट नगर्नु नै होइन, कोही अरू मान्छेसँग जबरजस्ती गर्न मिल्छ भन्ने जुन उसले भाव राख्छ नि, त्यो एक दिनमा उत्पन्न भएको भाव होइन, त्यो हाम्रो सोसाइटीको धेरै इन्फ्लुएन्सबाट हो।
हाम्रो जस्तो समाजले यस्ता घटनालाई लुकाउन नै ठिक ठान्छ। यसरी बलात्कारका घटनालाई लुकाउने प्रवृत्तिका कारण बलात्कारीको मनोबल बढ्ने गर्छ। सामान्यतया कुनै पनि व्यक्ति बलात्कार गर्न त्यस समय उत्तेजित हुन्छ जब उसमा यौन कुण्ठा उत्कर्षमा पुग्छ, तर यौन उत्तेजना मेट्ने कुनै उपाय हुँदैन र ऊ महिलाप्रति जे गरेर हुन्छ बलात्कारको प्रयास गर्छ। वास्तवमा पुरुषले महिलालाई यौन सन्तुष्टिको साधन मानेका कारण नै बलात्कारको घटना घट्ने गर्छ। मनोवैज्ञानिक दृष्टिमा बलात्कारका अनेक कारण हुन्छन्। मानसिक विचलन, अब्सेसन तथा व्यक्तित्व विकारहरूका कारण पनि मानिसले बलात्कार गर्छन्। बलात्कार कामुकताका कारणले नभई सामाजिक र व्यक्तिको स्वयं मनोविज्ञानबाट प्रेरित हुन्छ। त्यस्ता व्यक्तिहरू आपराधिक मनोवृत्तिका हुन्छन् र यसलाई पनि सहज रूपमा लिन्छन्।
कति मान्छेमा के हुन्छ भने अरू मान्छेलाई दुःख पराएर पनि आफूलाई दुःख नलाग्ने जो यो क्रिमिनल मेन्टालिटीका मान्छेहरू हुन्छ नि, साधारणतया के हुन्छ, हामी रिस उठ्छ, कहिले झगडा गरौँला, हामीले नराम्रो कुरा नै गर्छौँ, तर गरेपछि पछि हामीलाई के हुन्छ, पछि त हामीलाई ग्लानी हुन्छ नि, गिल्टी फिल हुन्छ, ओहो किन मैले यसो गरेँ, नगरे भए हुन्थ्यो। यी कति यो क्रिमिनल गर्ने मान्छेहरूलाई छ नि, उनीहरूलाई गिल्टी फिल हुँदैन। जस्तो बाटोमा हिँड्दा कोही मान्छेले उसलाई आँखाले तरेर हेऱ्यो भने उसले के भन्छ भने त्यसले तरे आँखा तरेर त पिटे नि भन्छ कि, आँखा तर्नु र पिट्नुमा फरक छ नि। भनेको हामीले समाजमा हामी के सोच्छौँ भने ए यो आइमाईले छोटो कपडा लाएर त्यसलाई गर्यो, उनीहरूले आफ्नो नराम्रो कुरालाई अरूको बानी व्यवहारबाट जस्टिफिकेसन गराउँछन् कि।
पछिल्लो समय पोर्नोग्राफीका कारणले पनि समाजमा यौन दुर्व्यवहार यसरी बढेको जानकारहरू बताउँछन्। पोर्नोग्राफी पढ्ने तथा हेर्ने व्यक्ति यौन उत्तेजनामा आउँदा उत्तेजना मेट्ने सहज माध्यम पाएन भने सामाजिक मर्यादा तथा कानुनलाई समेत नजरअन्दाज नगरी बलात्कार गर्न अग्रसर हुन पुग्ने धेरैको धारणा छ। यसरी हटाउन सकिन्छ मनोविज्ञान। बलात्कारको घटना हुनुमा कानुनी दायरा कमजोर भएको विश्लेषण गरिन्छ। कतिपय देशमा त बलात्कारीलाई निकै कठोर सजाय र मृत्युदण्ड समेत दिने व्यवस्था छ। नेपालमा पनि बलात्कारको प्रकृति हेरेर बलात्कारीलाई जेल सजायको दण्ड दिइन्छ। दण्ड सजायले केही हदसम्म भए पनि बलात्कारका घटना न्यूनीकरण गर्न सक्षम रहेको देखिन्छ। तर सँगै व्यक्ति र समाजको मनोविज्ञानलाई बुझ्न र परिवर्तन गर्न नसक्दा घटना नियन्त्रण हुन मुस्किल परेको बताउँछन् मानसिक रोग विशेषज्ञ डाक्टर अरुण राज कुँवर।
इन्डिभिजुअलले बच्चादेखि नै हाम्रो सोसाइटीमा हामीले हरेक महिलालाई इक्वल्ली जति मान्छे या बराबर रेस्पेक्ट दिनुपर्छ भन्ने एउटा सिकाउनु पर्यो। एउटा त्यो छैन कि आइमाईलाई जे गरे पनि हुन्छ भन्ने भाव भयो सोसाइटीको एज अ होल। अर्को पार्ट चाहिँ नि त्यो हुँदैमा फेरि सबै मान्छेले गएर यस्तो बलात्कार गरिहाल्छन् भन्ने छैन। त्यसमध्ये चाहिँ कतिजना मान्छे जसले चाहिँ नि उनीहरूलाई चाहिँ त्यो क्रिमिनल भएको माइन्ड हुन्छ नि होइन, त्यसको कम्बिनेसनमा यस्तो।
सूक्ष्म रूपमा केलाउँदा बलात्कार समाज, संरचना र संस्कृतिसँग जोडिएको पाइन्छ। बलात्कारी मनोभाव दह्रो हुनुमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा समाजले बलात्कारका घटनामा पीडितलाई नै दोष दिने प्रवृत्ति पनि एक हो। त्यसैले बलात्कारको घटना न्यूनीकरणका लागि सबैभन्दा पहिला पुरुषमा महिलालाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन हुन जरुरी छ। यसका लागि नागरिक शिक्षा, सामाजिक शिक्षा तथा यौन शिक्षा र मनोवैज्ञानिक परामर्श महत्त्वपूर्ण छ। किशोर किशोरीहरूको उमेर अनुसार आवश्यक यौन शिक्षा र जीवन उपयोगी सिप परिवार र विद्यालयबाट उपलब्ध गराउनु पर्दछ। परिवारमा बालबालिकाहरूले अभिभावकसँग मनमा लागेका कुराहरू गर्न सक्ने वातावरणको सिर्जना गर्नुपर्दछ र सामाजिक मनोभावनालाई परिवर्तन गर्नु जरुरी छ।
5 वर्षको अवधिमा 5319 बलात्कारका घटनाहरू प्रहरीमा दर्ज भएको छ। 2209वटा बलात्कारका प्रयासहरू हुनुले नेपाली समाजको मनोविज्ञानलाई सतहमा ल्याइदिएको छ। त्यसैले बलात्कारका घटनाहरूलाई कम गर्न सरकारले प्रभावकारी कदम चाल्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।